नेपाल ओलम्पिक कमिटिले लकडाउनका कारण प्रशिक्षण गर्न नपाएका खेलाडीलाई घरमै बसेर ओलम्पिकको तयारी कसरी गर्ने भन्ने बारे जानकारी दिने भएको छ। ओलम्पिक कमिटिले भिडियो कन्फरेन्स मार्फत खेलाडीलाई घरमै बसेर तयारी गर्ने बारे जानकारी दिन लागेको हो। कोरोनाका कारण टोकियो ओलम्पिक एक वर्षपछि धकेलिएसँगै नेपाली खेलाडीलाई ओलम्पिक छनौटको तयारी जोडतोडका साथ गर्नुपर्ने बाध्यता छ। यसका लागि वाइल्ड कार्डमा रहेका 13 खेलाडी सहित प्रशिक्षक, ओलम्पिक कमिटिका पदाधिकारी र केही विज्ञहरूबीच छलफल हुने बताइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले कोरोनाको महामारी विरुद्ध लड्न ललितपुर महानगरपालिकालाई प्रयोगका लागि एम्बुलेन्स सहयोग गरेको छ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनलाई प्रयोगका लागि 2 एम्बुलेन्स हस्तान्तरण गरेका हुन्। अवस्था सामान्य भएपछि महानगरले सो एम्बुलेन्स एन्फालाई फिर्ता गर्नेछ। महानगरले समेत एन्फाकै आग्रहमा आफ्नो क्षेत्रभित्र पर्ने विभिन्न श्रेणीका क्लबहरूलाई वर्षेनी आर्थिक सहयोग गर्दै आएको छ। त्यस्तै एन्फाले कोरोना महामारी विरुद्ध क्वारेन्टिनको रूपमा प्रयोग गर्न आफ्नो एकाडेमी दिने यसअघि नै बताइसकेको छ। इङ्ग्लिस क्लब लिभरपुलले कोरोनाका कारण खेलाडी बाहेकका कर्मचारीलाई बिदा दिने गरेको निर्णय फिर्ता लिएको छ। लिभरपुल क्लबको शीर्ष पदाधिकारीले आफ्ना कर्मचारीलाई केही समयका लागि बिदा दिने निर्णय फिर्ता लिएको हो। यसअघि क्लबले सरकारको ट्याक्स पेयर फन्डको जागिर कटौती नियममा सहमति जनाएको थियो, तर उनीहरूले गल्ती गरेको भन्दै आफ्नो निर्णयलाई फिर्ता गरेको हो। निर्णय फिर्ता लिएसँगै अब क्लबले सबै कर्मचारीलाई नियमित तलब दिएर राख्ने भएको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।